यो एप्लिकेसनबाट हामीले बिटकोइन अर्निङ गर्न सक्छौँ अनि त्यो बिटकोइन अर्निङ गरिसकेपछि हामीले इन्स्टेन्टली विड्र पनि लिन सक्छौँ। मसँग अहिले देख्दै हुनुहुन्छ, मसँग अहिले 0.00752 BTC earning छ। त्यसपछि मसँग अहिले 2.51 मसँग BTCH छ। यसमा हामीले दुई तरिकाले अर्निङ गर्न सक्छौँ। एउटा BTCH earning गर्न सक्छौँ, एउटा BTC earning गर्न सक्छौँ। एउटै कामबाट यसमा हामीले काम गर्नुपर्ने केही पनि छैन। जस्ट हामीले यसमा माइनिङ गर्नुपर्छ। त्यो माइनिङ पनि अटोमिक हुने गर्छ। जस्ट हामीले के छ त यहाँ रिसिभ BTCH भन्ने छ, त्यसलाई हामीले 150 ब्लकभन्दा कम हुँदाखेरि हामीले रिसिभ गर्नुपर्ने त, अन्यथा हजुरले 150भन्दा माथि रिसिभ गर्न जानुभयो भने यो माइनिङ अटोमिक स्टप हुनेछ। त्यसपछि हामीले 150को त्यो रिसिभ गरिसकेपछि फेरि हाम्रो माइनिङ हुनेछ। पाई नेटवर्कको बारेमा नसुनेको सायद साथीहरू कमै हुनुहुन्छ होला। जसले पनि पाई नेटवर्कलाई सके धेरैजना साथीहरूले आफ्नो मोबाइलमा इन्स्टल गरेर यसलाई माइनिङ गर्दै आउनुभएको पक्कै पनि छ होला। यो 2019बाट माइनिङ गरिरहेका छौँ, तर अहिलेसम्म यसको केवाइसी भन्ने केवाइसीहरू पनि गर्न पाइरहेको छैन, यसको विड्र पनि गर्न पाइरहेको छैन। यसको हामीले कहिलेबाट यसको प्राइस इन्क्रिज हुन्छ भन्ने कुराहरू पनि केही पनि यसको अहिलेसम्म टुङ्गो लाग्न सकिरहेको छैन। तर हामीले जुन आज एप्लिकेसनको बारेमा कुरा गर्छौँ, त्यसमा हामीले अर्निङ गरेको BTCH हामीले सजिलैसँग एकै दिनमा पनि विड्र गर्न सक्छौँ। त्यसमा हामीले कुनै पनि इन्भेस्ट एक रुपियाँ पनि इन्भेस्ट गर्ने होइन। जसरी हजुरले पाईलाई माइनिङ गर्नुभएको थियो त्यसरी नै हामीले त्यसमा माइनिङ गरेर अर्निङ गर्न सक्छौँ। पक्कै पनि साथीहरू, यो 2019बाट पाईलाई माइनिङ गरिरहेका छौँ, तर अहिलेसम्म यसको कुनै के न त अहिलेसम्म केवाइसी गर्न पाइरहेका छौँ, न त अहिले यसको हाम्रो प्राइस कहिलेसम्म के हुन्छ भन्ने कुराहरू थाहै छैन, न त यसको अहिलेसम्म लिस्टेड हुने प्रक्रियामा छ। तर हामीले आज BTCH को बारेमा त्यसमा हामीले फ्रीमा अर्निङ गर्न सक्छौँ। त्यो अर्निङ गरेकोलाई हामीले इन्स्टेन्टली $10 हुँदा बित्तिकै हामीले विड्र पनि गर्न सक्छौँ। त्यसपछि हामीले जुन यो BTCH को भ्यालु छ, त्यसको भ्यालु त्यसलाई भन्दाखेरि सेकेन्ड बिटकोइन पनि भनेर भन्ने गरेका छन्, त्यसको बारेमा हामीले जानकारी दिनेछौँ। पक्कै पनि साथीहरू, तपाईँहरू अहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नु होला, किनकि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको लागि लिएर आउनेछौँ। अनि अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक चाहिँ गर्नुहोला। लागौँ अब BTCH को बारेमा। त्योभन्दा पहिले म तपाईँलाई के जानकारी बनाउन चाहेँ भने नेपालको सन्दर्भमा कुनै पनि यो क्रिप्टो करेन्सी सम्बन्धी कुनै पनि ल छैन। तसर्थ हजुरले यसको बारेमा सबभन्दा पहिला यसको बारेमा बुझेर त्यसपछि मात्रै यसलाई माइनिङ गर्न सक्नुहुन्छ। यसको बारेमा कुनै नेपालमा कुनै पनि ल नभएको हुँदा पछाडि हजुरको रिस्क पनि हुनसक्छ। यसलाई हजुरले बाई एन्ड सेल नगर्न पनि सक्नुहुन्छ। अहिले यो फ्रीमा हुँदाखेरि रिसिभ गर्न सक्नुभयो। यो जुन जस्ट एजुकेसन पर्पजको लागि यो भिडियो बनाइरहेको छु। अब यहाँ देख्न सक्नुहुन्छ, हामीले यहाँबाट जस्ट हामीले एकाउन्ट क्रिएट गर्छौँ। क्रिएट गरिसकेपछि हामीले यसमा केवाइसी पनि गर्नुपर्ने हुन्छ। यसमा तपाईँले के गर्न सक्नुहुन्छ त, डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि हजुरले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गर्न कुनै गाह्रो कुरा छैन। हजुरले जस्ट डिस्क्रिप्सन बक्समा एउटा लिङ्कमा क्लिक गर्नुहोस्। लिङ्कमा क्लिक गरिसकेपछि हजुरको एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यसमा हजुरले आफ्नो जिमेललाई राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ जिमेल राखिरहेको छु, जिमेलमा राख्न सक्नुहुन्छ। त्यसपछि हजुरको पासवर्ड बनाउनुहोस्, जस्ट हजुरको साइन अप हुन्छ। त्यसपछि हजुरको इमेलमा एउटा भेरिफिकेसन कोड जान्छ, त्यो कोडको थ्रुबाट एप्लिकेसन डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि सिम्पली हजुरले यो एप्लिकेसनमा आइसकेपछि हजुरले डाउनलोड गरिसकेको एप्लिकेसनमा हजुरले लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि हजुरसँग यो चारवटा अप्सन, फर्स्टमा हुनुहुन्छ भने यो चारवटा अप्सन हुनेछ। एउटा अप्सन जुन एउटा बिचमा माइनिङ भन्ने अप्सन छ, त्यो अप्सन चाहिँ तपाईँले भेट्नुहुने छैन। यो माइनिङ अप्सन तपाईँ सुरुमा हुनुहुन्छ भने यो माइनिङ अप्सन भेटिँदैन। जस्ट हजुरले यसमा केवाइसी गरिसकेपछि मात्रै माइनिङ अप्सन भेटिनुहुन्छ। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ त, जस्ट माइनिङ स्टार्ट माइनिङ भन्ने अप्सन देख्नुहुन्छ जुन माइनिङको माथिको साइडमा, त्यसमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यसमा भेट्नु भएन भने सिम्पली के गर्नुहोस् त, मी भन्ने अप्सन छ, मीमा आउनुहोस्। मीमा आइसकेपछि हजुरले के देख्नुहुन्छ त, एउटा अप्सन देख्दै हुनुहुन्छ, पर्सनल सेटिङ पनि देख्दै हुनुहुन्छ। पर्सनल सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। पर्सनल सेटिङमा गइसकेपछि हजुरले यसमा रियल नेम अथेन्टिकेसन भनेर एउटा माथि अप्सन देख्दै हुनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरको आफ्नो के गर्न सक्नुहुन्छ त, आफ्नो नाम दिनुहोस्। नाम दिइसकेपछि हजुरसँग पासपोर्ट छ, यहाँ हजुरले नाम दिनुपर्ने हुन्छ, रियल नाम दिनुपर्ने हुन्छ। त्यसपछि हजुरसँग पासपोर्ट छ अथवा ड्राइभिङ लाइसेन्स छ अथवा सिटिजनसिप छ, के छ त्यसको नम्बर यसमा राख्नुपर्ने हुन्छ। राखिसकेपछि सिम्पली हजुरले यसमा भेरिफाई भन्ने अप्सन देख्दै हुनुहुन्छ, भेरिफाईमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि भेरिफाईमा क्लिक गरिसकेपछि हजुरले यसमा आफ्नो फोटो क्लिक गर्नुपर्ने हुन्छ। जसरी यसमा तपाईँले यसमा यो एप्लिकेसनले भनेअनुसार मन्टो हल्लाएर यताउता गरेर हजुरले त्यसमा आफ्नो फोटो भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई भइसकेपछि हजुरले के देख्न सक्नुहुन्छ त, बल्ल मात्रै हामी ब्याक आइसकेपछि एउटा माइनिङ भन्ने अप्सन देख्दै हुनुहुन्छ। माइनिङ अप्सन तपाईँको खुल्नेछ। जस्ट यहाँ माइनिङ अप्सन देख्दै हुनुहुन्छ।
माइनिङ भन्ने अप्सनमा आइसकेपछि तपाईँहरूले एउटा के देख्दै हुनुहुन्छ, अहिले मेरो यहाँ माइनिङ घुमिरहेको छ। तपाईँको त्यो स्टार्टमा गर्नुपर्ने हुन्छ, स्टार्ट माइनिङ गर्नुहोस्। स्टार्ट माइनिङ गरिसकेपछि हजुरको जसरी घुमिरहेको हुन्छ, यसले 24 घन्टा काम गरिरहेको हुन्छ। तर यसले हामीले के हुन्छ त, यो कति बेला बन्द हुन्छ भन्दा हामीले तपाईँले यहाँ ब्लक देख्दै हुनुहुन्छ, 127वटा ब्लक भइसकेको छ। 127, 150वटा ब्लक हुँदाखेरि हामीले यसलाई रिसिभ गरेन भने, यहाँ हाम्रो रिसिभ भन्ने अप्सन छ, रिसिभ गरेन भने माइनिङ अटोमेटिक स्टप हुनेछ। म अहिले तपाईँलाई यो रिसिभ गरेर देखाउँदैछु। त्यसपछि हामीले यसमा बिटकोइन पनि अर्निङ गर्न सक्छ। तपाईँले देख्दै हुनुहुन्छ बिटकोइन पनि अर्निङ गर्न सकिन्छ। बिटकोइनलाई हामीले इन्स्ट्यान्टली विड्र पनि गर्न सकिन्छ। म तपाईँलाई सम्पूर्ण प्रोसेसहरू दिँदैछु, त्यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। हामीले जस्ट बिटिसिएचलाई हामीले अहिले विड्र गर्न सकिँदैन, तपाईँलाई यो सेयर गर्न चाहेँ कि बिटिसिएच हामीले होल्ड गरेर राख्नुपर्ने कोइन हो, तर हामीले यसमा बिटकोइन पनि लगातारको अर्निङ गर्न सकिन्छ। बिटकोइनलाई हामीले $10 हुँदा बित्तिकै अर्निङ विड्र लिन सकिन्छ। त्यो $10 तपाईँले एक दिनमा पनि $888 पनि यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यो प्रोसेसहरू म तपाईँलाई दिनेछु, तसर्थ हजुरले यो भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नु है त। त्यसपछि हामीले यसमा के गर्न सक्छौँ त, बिटकोइन रिसिभ भन्ने अप्सन छ। यो तपाईँले यहाँ देख्दै हुनुहुन्छ मसँग 251 बिटकोइन बिटिसिएच छ। अब मैले यसलाई रिसिभ गर्छु। रिसिभ गरिसकेपछि माथि मेरो बढ्दैछ हेर्नु है। त्यसपछि हाम्रो यसमा कति हुन्छ, 266 हाम्रो बिटिसिएच यहाँबाट अर्निङ भएको छ। तपाईँले पनि 200 यहाँबाट यसरी अर्निङ लिन सक्नुहुन्छ। सिम्पली हजुरले केही गर्नु पर्दैन, हजुरले जस्ट 24 घन्टाभित्रमा यसलाई हजुरले रिसिभ गरिसक्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले जस्ट अब यो जुन हामीले यसलाई होल्ड गर्नुपर्ने कोइन थियो बिटिसिएच, त हामीले अर्निङ कसरी गर्ने त्यो कुरा बुझिहाल्यो। अब हामीले यसमा बिटकोइन कसरी अर्निङ गर्ने त, यो बिटकोइन चाहिँ हामीले इन्स्टेन्टली विड्र लिन सकिन्छ। मसँग अहिले कति बिटकोइन छ तपाईँलाई देखाउन चाहेँ, त्यसको लागि हजुरले यसमा आउन सक्नुहुन्छ, मीमा आउन सक्नुहुन्छ। मीमा आइसकेपछि हजुरले जुन माथि एउटा अप्सन देख्दै हुनुहुन्छ, एसेस्ट भन्ने अप्सन छ, यसमा हजुरले सिम्पली क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि के देख्नुहुन्छ त, हजुरसँग कति कोइन छ त्यो कुरा सबैहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले तपाईँको प्राइस कति छ भन्ने कुराहरू पनि यहाँबाट देख्न सक्नुहुन्छ। बिटिसिएचको अहिले जुन लिस्टेड भइसकेको छैन, बिटिसिएच अहिले जस्ट लिस्टेड भइसकेको छैन, तसर्थ त्यसमा भ्यालु नै छैन। बिटकोइन त हजुरले अब सुनेकै नाम हो। त्यसको लागि मसँग अहिले कति भएको छ त, $0.31 यहाँबाट भएको छ। यो हामीले $10 हुँदाखेरि जस्ट विड्र गर्न सक्छौँ। त्यसको लागि हामी के गर्न सक्छौँ त, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हामीले एउटा विड्र भन्ने अप्सन छ, विड्रमा गइसकेपछि आफ्नो एड्रेस राखेर जुनसुकै वालेटमा पनि बिटकोइनलाई विड्र लिन सक्नुहुन्छ। अब यो बिटकोइनलाई हामीले कसरी अर्निङ गर्ने भन्ने कुरातिर लागौँ। बिटकोइन अर्निङ गर्नको लागि यदि तपाईँले कोही साथीहरूलाई रिफर गर्नुभएको छ भने जस्ट हजुरले डेली यहाँबाट बिटकोइन रिसिभ गर्न सक्नुहुन्छ। यहाँ देख्दै हुनुहुन्छ रिसिभ बेनिफिट भन्ने छ बिटकोइनमा। यहाँबाट हामीले जस्ट फ्रेन्डलाई गरिरहेको जुन रिफर गर्छौँ, रिफर गरेबाट हामीले यहाँबाट डेली अर्निङ हुन्छ। जस्ट हामीले एक दिन मात्रै रिसिभ गर्ने होइन कि डेली अर्निङ हुन्छ। त्यसपछि हजुरले यसमा दिनमा यदि तपाईँले धेरै सानो साथीलाई रिफर गर्नुभएको छ भने यसमा बिटिसी गिभवेमा पार्टिसिपेट भएर $888सम्म पनि एकै दिनमा अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि कसरी अर्निङ गर्ने भन्ने कुरा लगाउँ। यसमा हजुरले एउटा बिटिसी गिभवे भन्ने अप्सन देख्दै हुनुहुन्छ, बिटिसी गिभवेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि जुन यहाँ अहिले देख्दै हुनुहुन्छ बिटिसीमा मैले अलरेडी भोटिङ गरिसकेको छु। यो भोटिङ गर्ने समय भनेको साँझको 5:30 बजेसम्म मात्रै हुन्छ। तपाईँको जति बेला यहाँ एभाइलेबल ब्यालेन्स देख्दै हुनुहुन्छ, एभाइलेबल भोट देख्नुहुन्छ, त्यो भोटलाई हामीले यसमा भोट लगाउन सक्छौँ। अहिले मैले यहाँ बीमा मैले भोट लगाएको छु 1000, देख्दै हुनुहुन्छ। त्यसपछि मैले टीमा मैले 150 लगाएको छु अनि माईमा सीमा मैले 150 लगाइसकेको छु। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ त, जस्ट हजुरसँग एभाइलेबल ब्यालेन्स देख्नुहुन्छ यहाँ तल, एभाइलेबल ब्यालेन्स भयो भने जस्ट हजुरले यहाँबाट भोट गर्न सक्नुहुन्छ। भोटको लागि हजुरले बीमा क्लिक गर्नुहोस्। बीमा गइसकेपछि हजुरले यसमा कतिवटा भोट दिन चाहनुहुन्छ, कति ब्यालेन्स छ त्यही अनुसारले लगाउन सक्नुहुन्छ। एकै ठाउँ लगाउँछु भने पनि तपाईँको इच्छा, तिन ठाउँमा मैले बाँडेर लगाउँछु भने पनि तपाईँको इच्छा। जति धेरै एउटा अक्षरमा भोट गरिन्छ त्यति नै अर्निङ गर्ने चान्सेस बढी हुन्छ। यहाँ देख्दै हुनुहुन्छ यहाँ तल यो अर्निङ, यो जुन हाम्रो यो विनरहरू हुनुहुन्छ, यो विनरहरूले $8 यहाँबाट अर्निङ गर्नुभएको थियो टीमा भोट गरेर। त्यसपछि यहाँ 888 अर्निङ गर्नेहरूको लागि यहाँ 888मा क्लिक गर्नुहोस्। त्यसपछि यिनीको जुन युजरहरू थिए यिनले यहाँबाट अर्निङ पनि गरेका थिए। त्यसपछि आज मैले जम्मा 2 दिन अगाडिबाट अर्निङ गर्न सुरु गर्छु। मैले कति अर्निङ गरेँ भनेर देखाउँदैछु। त्यसको लागि हामीले के गर्न सक्छौँ त, माई भन्ने अप्सन देख्दै हुनुहुन्छ। माईमा यहाँ एउटा माई भन्ने अप्सन देख्नुहुन्छ, माईमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईँले डेली पार्टिसिपेट भएकोबाट कति अर्निङ गर्नुभएको छ यो युएसडिटीमा हुन्छ। मैले थोरै थोरै भोट गरिरहेको थिएँ, एकचोटि 0.1 युएसडिटी अर्निङ भएको छ। त्यसपछि अर्को एकचोटि 0.01 युएसडिटी अर्निङ भएको छ। यसमा हामीले पार्टिसिपेट गरेर 888 डलर युएसडिटी पनि यहाँबाट अर्निङ गर्न सक्छौँ एकदम सजिलैसँग। जस्ट हामीले यहाँ भोटिङ गरेको मात्रैबाट पनि हामीले अर्निङ गर्न सक्छौँ। यो यहाँबाट अर्निङ भएको पैसाहरू सिधै हाम्रो वालेटमा आउने गर्छ। वालेटमा आइसकेपछि हामीले यसलाई जुनसुकै वालेटमा पनि विड्र लिन सक्छौँ। जस्तो मैले तपाईँलाई देखाइसकेँ, मीमा गइसकेपछि यहाँ आइसकेपछि हाम्रो जुन त्यहाँबाट अर्निङ हुन्छ त्यो अर्निङ भएको एमाउन्टहरू यहाँ देख्न सकिन्छ। त्यसपछि यहाँ हजुरको $10 हुँदाखेरि यसलाई सजिलैसँग आफ्नो वालेटमा विड्र लिन सक्नुहुन्छ। पक्कै पनि साथीहरू, तपाईँले यो कोइनको बारेमा राम्रोसँग बुझेर मात्रै यसलाई माइनिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कको थ्रुबाट हजुरले एकाउन्ट क्रिएट गरेर केवाइसी गर्नुपर्ने हुन्छ, अनिवार्य केवाइसी गर्नुपर्ने हुन्छ। अनि राम्रो लाग्छ भने केवाइसी गरेर यसमा अर्निङ लिन सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईँले थोरै लगानीमा अलि धेरै आम्दानी गर्न चाहनुहुन्छ भने यो भिडियोको लेफ्ट साइडको भिडियो हेर्नु होला, अनि त्यसको विड्र प्रुफको बारेमा बुझ्न चाहनुहुन्छ भने राइट साइडको भिडियो हेर्नु होला। त्यसमा हामीले $10 मात्रै डिपोजिट गर्दा पनि डेली 3% अर्निङ लिन सकिन्छ। अनि त्यो जसमा अर्निङ गरेको पैसाहरू हजुरले जति बेला पनि विड्र लिन सक्नुहुन्छ। अनि हामीले जति बेला जति क्यापिटल एमाउन्ट लगाएको छौँ त्यो क्यापिटल एमाउन्टलाई हामीले जति बेला चाहियो त्यति बेला विड्र पनि लिन सकिन्छ। यसको मतलब कि त्यसमा कम्पनीले कुनै पनि एमाउन्टलाई ब्लक गर्दैन। त्यसको लागि हेर्न चाहनुहुन्छ भने लेफ्ट साइडको भिडियो हेर्नु होला, अनि त्यसको विड्र प्रुफ हेर्न चाहनुहुन्छ भने राइट साइडको भिडियो हेर्नु होला। यसपालि बाई।